सबै नेपालीहरू अहिले साइबर एरेस्टमा परेको अवस्थामा निर्वाचनमा जाँदैछन् भनेर।
एल्गोरिदम।
अब त्यसैको मात्रै परिणामले एक किसिमको यो मास हिस्टेरिया क्रिएट भएर त्यता गयो कि होइन। अनि हामीहरू चाहिँ मतलब फेरि यो नेसनल इन्ट्रेस्टभन्दा बाहिर गएर चाहिँ वामपन्थी आवेग भन्छु, त्यो आवेगमा निर्माण भएका जनतामा व्यापक असन्तुष्टि थियो। असन्तुष्टि के कारणले हुन्छ भन्दाखेरि त आर्थिक नीतिको असफलताको कारणले थियो।
के कारणले थियो?
भारतलाई व्यवस्थापन जसरी गर्नुपर्थ्यो हामीहरूले गरेनौँ। कम्युनिस्टहरूले त जहिले तहिले शत्रु राष्ट्र भनेर भारतकै विरुद्ध पोलिटिक्स अफ डिफेमेसन गरे आउन्। जहाँ नेपालीले काम गरेको छ ती भारतीयले पनि काम गरिरहेका छ, ती बङ्गलादेशीले पनि काम गरिरहेका छ। त्यो बङ्गलादेशी, भारतेली, फिलिपिनो चाहिँ उनीहरूको राज्यसित रिसाएन
उहाँ त एक खालले अन्तरिम सभापति जस्तो हो।
होइन। विशेष महाधिवेशन
अनि अहिले जे जे छ यो त पहिलादेखि थुप्रिँदै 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 आएको फोहोरको कारण यो परिणाम हो।
नपत्या के गर्नु त, नपत्याउनु नपत्याउनु, षड्यन्त्रको थोरी भन्ने मान्छे जति छन् उनीहरूलाई नै पत्याउनु। म कुनै प्रकारको एप्रुभल रेटिङ राम्रो भएको मान्छे नै होइन रोहितजी।
अब गगनजीले त राजीनामाको कुरा गर्नुभयो, एमालेको अध्यक्षले राजीनामा दिनुपर्छ पर्दैन?
सबै निर्वाचन क्षेत्रको परिणामलाई हेर्ने बाहेक मसित केही विकल्प छैन। राजनीतिबाट राजनीतिज्ञहरू विस्थापित भए।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। निर्वाचनको परिणाम अन्तिम चरणमा छ र यसका विषयमा विविध पक्षबाट बहसहरू, छलफलहरू, विश्लेषणहरू भइरहेका छन्। आज हामी पनि निर्वाचन परिणामकै विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक अरुण सुवेदी। स्वागत छ कार्यक्रममा।
धन्यवाद रोहितजी।
यो परिणाम तपाईँका लागि चाहिँ अपेक्षितै थियो कि अनपेक्षित हो कि अकल्पनीय नै हो?
होइन, मैले अपेक्षित केही ठाउँहरूमा चाहिँ अनपेक्षित देखियो होइन, केही निर्वाचन क्षेत्रहरूमा।
केही निर्वाचन क्षेत्रमा
अदरवाइज तर ओभरअल निर्वाचनको परिणाम जसरी आउँछ भन्ने थियो त्यसको बारेमा मेरा लागि अपेक्षितै थियो। तर त्योभन्दा अगाडि अब अलिकति भनौँ न, नेपाली कङ्ग्रेसलाई मैले जसरी चाहिँ त्यहाँको नेतृत्व परिवर्तनदेखि लिएर निर्वाचनको प्रक्रियासम्म जसरी इन्डोर्स गरेका थिएँ, त्यसले मेरा चाहिँ तात्कालीन रूपमा राजनैतिक सीमा निर्धारण गरेको थियो।
त्यसको आधार
तर मेरा लागि अपेक्षित थियो र मैले मेरो जे
भनेको पूर्व सूचना थियो तपाईँलाई?
जति म सूचित थिएँ त्यसको बारेमा परिस्थिति यस्तो छ भनेर मेरा वरिपरिका सबै पार्टीका मित्रहरू छन्, सबै पार्टीका मित्रहरूलाई मैले भनेको थिएँ।
के भन्नुभयो? निर्वाचन नगरौँ भन्नुभएको थियो क्या?
होइन, त्यो त भनिनँ मैले होइन। अब कतिपयलाई तपाईँहरूको पक्षमा तपाईँहरूले नै कल्पना नगरेको परिस्थिति पनि निर्माण हुन सक्छ भनिदिएको थिएँ। कतिलाई तपाईँहरूको पक्षमा कल्पनै नगरेको प्रतिकूल परिस्थिति आउन सक्छ भनेर भने। तर केही मान्छेलाई त किटानी गरेर लामो तपाईँले ठुलो अन्तरालले हार्दै हुनुहुन्छ नि भन्दै हो,
ए, व्यक्तिलाई पनि भयो त्यस्तै।
व्यक्तिलाई पनि भयो
तपाईँलाई यो निर्वाचनको बारेमा चाहिँ अलिअलि अकल्पनीय लागेको कुरा चाहिँ के हो त?
होइन। अलिक होइन, केही निर्वाचन क्षेत्रको मतान्तर र त्यो ट्रेन्डहरू अलिकति अनौठो लाग्यो, अकल्पनीय नभनौँ, अनौठो लाग्यो हो।
मतान्तर हो कि?
त्यतातिर म प्रवेश गरिनँ होइन, जे परिणाम आउनु आइसक्यो।
Extreme Energy Drink.
पहिलो कुरो त असङ्गठित विद्रोह जतिखेर भयो
भदौ 23-24
23-24, त्यो विद्रोहको कारण भनेको त्यहाँभन्दा अगाडि राज्य सत्तामा बसेका नेपाली कङ्ग्रेस र एमालेका र माओवादी तिनटै पार्टीले लिएका नीतिहरू र उनीहरूले अङ्गीकार गरेको चाहिँ शासकीय चरित्र नै कारणीहरू थिए त्यो विद्रोह हुनुमा।
यो परिणाम आउनुमा। ए
अनि विद्रोह त अब सङ्गठित थिएन, एउटा सङ्गठित भए पो त सङ्गठनले राजनीतिक स्वरूप ग्रहण गर्छ र अगाडि जान्छ, होइन? अनि सापेक्षित रूपमा त्यसको भावनालाई अनुमोदन गर्न सक्छ कि भनेर अगाडि जान सक्ने सापेक्षित अवस्था भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमै रह्यो। अनि स्वाभाविक लगभग त्यो मुभमेन्टको स्पिरिट जुन भनौँ न, त्यसलाई सापेक्षित रूपमा सम्बोधन गर्ने परिस्थिति राजसभाभित्र रह्यो।
भनेको 23 र 24 गतेको त्यो असङ्गठित विद्रोह भन्नुभयो, त्यसलाई अनुमोदन गर्यो निर्वाचनले।
पक्का हो। असङ्गठित विद्रोहका मागहरूलाई नेपाली कङ्ग्रेसले पनि सम्बोधन गर्छु भनेर अगाडि नै आफूमा बलात् परिवर्तन लिएर गएर गरेर अगाडि गएको हो। तर पुराना ब्यागेजहरूले यति थिचो नयाँ लिडरसिपलाई कि त्यो कुरो जनतासम्म कम्युनिकेट गर्नै उसले राम्ररी पाएन, सकेन।
म कङ्ग्रेस र एमालेमा मूलत पछि फेरि छुट्टा छुट्टी एउटा आउँछु म, त्यो टपिकै छ मेरो। यसमा चाहिँ जस्तै यो हामीले भन्थ्यौँ, अब विश्लेषकहरूले नि यहाँ भन्नुहुन्थ्यो कि यो जे हाम्रो खालको संरचना छ, कानुनी संरचना, संवैधानिक व्यवस्था जे छ, यो एज it is राखेर जस्ताको तस्तै राखेर चाहिँ कुनै दलको पनि बहुमत आउँदैन भन्ने एउटा थियो नि त नि। त्यो
यही संरचनाभित्र निर्वाचन चाहिँ यसपालि प्रत्यक्ष निर्वाचित कार्यकारीको जस्तो भयो नि त।
भयो।
जसरी 14मा भारतमा भयो त्यस्तै गरेर आज जसले रासपाका पक्षमा मतदान गरिरहेका थिए ती कसैलाई पनि त्यहाँको सांसदको उम्मेदवार को हो भन्ने थाहा थिएन अधिकांशलाई। त्यसरी मतदान भइरहेको थियो नि त। अझ तपाईँहरू त रिसर्चमा पनि निक्लिनु भएको थियो, त तपाईँहरूले पनि महसुस गर्नुभयो होला। र त्यो मोडेलले भयो। अब यसमा जुन पहिले कार्यकर्तामा आधारित राजनीति चाहिँ हुने गर्थ्यो, त्यसका आधारमा हरेक गाउँ गाउँ राजनीतिक रूपले विभाजित थिए। तर अस्तिको असङ्गठित विद्रोह पछाडि पुरै राजनीति नै अब मास बेसमा पुग्यो क्या, आम जनतामा आधारित भयो, कार्यकर्तामा आधारित भएर। जिल्ला सङ्गठन पनि नभएको, वाडा गाउँ काहीँ नभएको, सङ्गठन नभएका मानिसहरूले निर्वाचित भएर आएका छन्। यो ठुलो पोलिटिक्समा प्याराडाइम सिफ्ट हो। यो सिफ्ट हुँदाखेरि त अरूले परम्परागत रूपमा उपलब्ध चाहिँ मतलब परिस्थितिका आधारमा गरेका विश्लेषणहरू स्वाभाविक गलत भएर गए।
यो निर्वाचनको सकारात्मक पाटो चाहिँ के के हो परिणामको बारेमा तपाईँले सकारात्मक रूपमा लिनु पर्यो भने?
एउटा त पहिले रेजिमेन्टेड पोलिटिक्स हुन्थ्यो क्या, एउटा दलमा जनताहरू पनि विभक्त हुने, हरेक घरमा झन्डा पुग्ने, हरेक घरमा कार्यकर्ता हुने, त्यो प्रकारको चाहिँ राजनीति हुन्थ्यो। अब त्यो भएन,
सकारात्मक हो।
अब सकारात्मक हो। अब आज चाहिँ रासपालाई जुन जनमत प्राप्त भएको छ, अब उसले राम्रो काम गर्न सकेन भने दुईटा परिस्थितिको सामना गर्नुपर्छ। एउटा त सडकले हस्तक्षेप गरेर मध्यावधि निर्वाचन गराउन सक्ने रहेछ, यसपालि भयो असङ्गठित विद्रोहले मध्यावधि निर्वाचन भयो होइन, त्यसको सामना फेरि पनि गर्नुपर्ने हुनसक्छ। अर्थात् उनीहरूलाई भोट दिएका मानिसहरू सर्लक्कै अर्कातिर परिवर्तित भएर मतदान पनि गर्न सक्छन् भोलि। अब त्यो स्थिर रूपमा स्थायी मतदाता स्थायी कार्यकर्ता भन्ने जुन राजनीतिक भाष्य थियो, दलीय भाष्य थियो, त्यो पूर्ण रूपमा खण्डित भएको छ आजको दिनमा, समाप्त भयो, गढ समाप्त
कोर एरिया समाप्त भयो, गढ समाप्त भयो।
एउटा त्यो भयो, सकारात्मक भयो।
यो चाहिँ राजनीतिक पाटो एउटै हो होइन। अरू चाहिँ यहाँभन्दा अगाडि लिएका आर्थिक नीति र परराष्ट्र नीतिको असफलताबाट यो वातावरण निर्माण भयो। त्यसकारण ती असफल भयो भनेर प्रमाणित गरिदिएको छ, त्यो एउटा सकारात्मक पाठ हो निर्वाचनले। अब उपरान्त अलग किसिमले ती दुइटै नीतिहरूलाई र विधिहरूलाई, सम्बन्धित विधिहरूलाई चाहिँ सञ्चालन गरेर लिएर जानु पर्यो।
परम्परागत भनिएका दलहरू अब ठुला त भन्नु भएन, अब उनीहरूले लिएको आर्थिक नीति र परराष्ट्र नीतिको
र असफलता हो
असफलता त्यहाँ गएर जोडियो। यसको अब नकारात्मक पाटोहरू पनि होला नि फेरि परिणामको बारेमा।
यसको नकारात्मक हो कि सकारात्मक हो म भन्न सक्दिनँ। राजनीतिबाट राजनीतिज्ञहरू विस्थापित भए र टेक्नोक्राटहरू अथवा चाहिँ सेलिब्रिटीहरू, सोसल एक्टिभिस्टहरू यिनीहरूले चाहिँ त्यो स्थान ग्रहण गरेका छन्, सीमित मान्छेहरू बाहेकको हकमा। र अन्तर्राष्ट्रिय सञ्चार माध्यम देखेर पनि चकित खाएको छ, उनीहरूले पनि त्यसरी नै पर्सिभ गरिरहेका छन् कि राजधानी महानगरको लगभग 4 वर्ष मेयर भइसकेको मान्छे त पोलिटिकल हो नि त। बोरिस जोन्सन मेयरबाटै प्रधानमन्त्री भएका हुन्, बोरिस येल्सिन मेयरबाटै राष्ट्रपति भएका हुन्, त्यस्तै मेयरबाट ज्याक सिराक होइन, सबै मेयरबाट आएका मान्छे छन् नि राजधानीको मेयरबाट।
धेरै
त्यो कुरो गर्दाखेरि पनि हुन्थ्यो नि त। सबैले चाहिँ के भने ऱ्यापर चाहिँ अब प्रधानमन्त्री हुँदैछ भनेर समाचार सम्प्रेषण गरेका छन् अन्तर्राष्ट्रिय मिडियाले। म छक्क परेको छु। भनेको सेलिब्रिटीहरू राजनीतिमा स्थापित भए, राजनीतिबाट राजनीतिज्ञहरू विस्थापित भए। यो चाहिँ अलिकति मलाई त्यस्तो नहोस्। तर राजनीति भने चाहिँ इतिहासको आलोकमा पनि बुझ्नै पर्ने विषय हो है। तर इतिहासको आलोकमा बुझ्नै पर्ने विषयको रूपमा चाहिँ राजनीति पोलिटिकल इन्स्टिट्युसनमा पोलिटिकलै मान्छेहरू आयो भने त्यो व्यवस्थित भएको देखिन्छ राम्ररी।
भोलि चाहिँ
सेलिब्रिटी र टेक्नोक्राटले हो कता हो कता चाहिँ त प्रगति गरेको देखिँदैन। आर्थिक उन्नतिको पनि संसारको इतिहास हेर्नुभयो, कुन राजनीतिक नेतृत्वले सबभन्दा ठुलो आर्थिक परिवर्तन गर्यो त भनेर हेर्दै जानुभयो भने त्यहाँ पोलिटिसियनहरू देख्नुहुन्छ तपाईँ, कुनै इकोनोमिक्सका पिएचडी अथवा केही त्यस्तो विज्ञहरू देख्नुहुन्न, टेक्नोक्राटहरू कम देख्नुहुन्छ। अब यो परिस्थिति जुन राजनीतिबाटै राजनीतिज्ञहरू चाहिँ आम रूपमा विस्थापित हुने परिस्थितिले उपरान्तको राजनीति, राज्य सञ्चालन अब कता जाला, यो चाहिँ उत्सुकताको पनि विषय हो
अलिकति
र अनौठो पनि विषय हो।
मानिसहरूले अथवा धेरैलाई आश्चर्य लागिरहेको के कुरा सुनिन्छ भने निर्वाचन हो, प्रतिस्पर्धा हुन्छ, एउटा दलले जित्छ अर्कोले हार्छ, तर यो त ल्यान्डस्लाइड भन्छ नि, यो के भन्छ यो त अब सुनामी एक खालले भन्यो भने यस्तो पनि हुन्छ त। अब मतान्तर पनि 50,000 छ, 40,000देखि 50,000 त नर्मल जस्तो मतान्तर छ। अनि यस्तो खालको संवैधानिक व्यवस्थामा दुई तिहाई नजिक छ अथवा दुई तिहाई नै पुग्छ भन्ने पुग्छ, प्लस हुन्छ, लोअर हाउसमा दुई तिहाई प्लस हुन्छ।
पुग्छ, प्लस हुन्छ लोअर हाउसमा चाहिँ।
यस्तो खालको परिणाम आश्चर्यजनक होइन र भन्ने धेरैमा सुनिन्छ र जसले प्राप्त गरिरहेछ नि उसलाई पनि त्यो कुरा चाहिँ यस्तो हो भन्ने सुनिन्छ।
हजम भइरहेको छैन।
तपाईँलाई त्यो आश्चर्य लागेन, यो किन यस्तो भयो भनेर धेरैले सोध्छन् कि हामीलाई पनि।
तपाईँको प्रश्नलाई नै मनन गर्ने र सबै निर्वाचन क्षेत्रको परिणामलाई हेर्ने बाहेक मसित केही विकल्प छैन। यसको उत्तर अब कसैले षड्यन्त्रको थ्योरीमा दिएर भएन, होइन,
विदेशीले भन्नु नि भएन।
षड्यन्त्रको थ्योरीमा यसको उत्तर दिएर भएन। अब एउटा स्थिति त थियो निर्वाचन पूर्व, मैले एउटा शब्द प्रयोग गरेको थिएँ, सबै नेपालीहरू अहिले साइबर एरेस्टमा परेको अवस्थामा निर्वाचनमा जाँदैछन् भनेर।
एल्गोरिदम
अब त्यसैको मात्रै परिणामले एक किसिमको यो मास हिस्टेरिया क्रिएट भएर त्यता गयो कि होइन। अब कस्तोसम्म स्थिति छ भने विजय गरेको मान्छेको जुलुसमा आउने मान्छे छैन, भयङ्कर ठुलो मतान्तरले विजय गरेको छ। गाउँमा हेरो काङ्ग्रेस र एमाले बाहेक कोही पनि छैन, भोट त्यत्रो आएछ। अब गाउँको त त्यही हुन्छ नि, यो घर एमालेको, यो घर काङ्ग्रेसको, त्यो घर त्यसको, सबै थाहा हुन्छ नि त।
थाहा हुन्छ।
मान्छे काङ्ग्रेस र एमाले बाहेक कोही छैन, भोट छैन, काङ्ग्रेस र एमालेकै छैन होइन। त्यो स्थिति चाहिँ त रमाइलो पनि, हाँस उठ्दो पनि, त विचित्र विचित्र त होइन, रहस्यमय पनि, सबै थोक छ। अब यसलाई त्यसै रूपमा ग्रहण गर्न बाहेक के छ त मैले? अब
यसको मतलब तपाईँले जे सूचना प्राप्त थियो, तपाईँलाई जे पाइरहनु भएको छ त्यो अहिले भन्न मिल्दैन भन्ने बुझ्नु पऱ्यो मैले। अहिले त जनताले दिएका छन्,
जनताले दिएका छन्
त्यसमा नाइ नास्ति भन्ने त कुरै आएन, अरू कुरै भएन होइन। अघि तपाईँले भन्नुभयो नि यो परिणाममा चाहिँ दलहरूले लिएका पहिलाका कङ्ग्रेस, खास मूलत कङ्ग्रेस एमाले लिएको नीतिमा चाहिँ एउटा आर्थिक एउटा परराष्ट्र विदेश नीतिको ल्याप्सेस भन्नु, त्यतिले मात्रै हो त?
परराष्ट्र
त्यतिले मात्रै हुँदैन।
एकदम।
जस्तै यसलाई अलिकति ब्रेकडाउन गरौँ नि त। केपी ओलीजी आफ्नो क्षेत्रमा झापा 5मा पहिलोचोटि झापा टेकेका होलान् सायद बालेनले, यदि म रङ गल्ती छैन भने। अब फेरि टेक्छन् कि टेक्दैन त्यो पनि थाहा छैन। यहाँबाट गएर त्यत्रो मतान्तरले हराउने कुरा त्यो त्यति नीतिले त्यहाँका जनताले होला त भन्ने भन् त मिल्दैन नि त। फेरि के भयो त्यहाँ चाहिँ,
त्यो नीतिले जनतामा एक किसिमको विकर्षण भाव थियो। परराष्ट्र सम्बन्ध जसरी बिगार्यौँ हामीहरूले र अन्तर्राष्ट्रिय राजनीति जसरी अगाडि बढ्दै थियो, त्यसले जनतामा भएको त्यो असन्तुष्टिलाई स्ट्रिमलाइन गरेर भर्जिन पोलिटिकल पार्टीको पक्षमा जनमत निर्माण हुने अवस्था निर्माण भएकै हो।
कसले गर्यो भन्न मिल्दैन।
होइन, त्यो त साइबर एरेस्ट भनेपछि त बेसिकल्ली भनौँ न तपाईँ के भने ट्विटर कोसँग छ,
तपाईँले भनेको कुरामा अमेरिकासँग छ,
टिकटक कोसँग छ, टिकटकको स्वामित्व अमेरिकैमा छ, युट्युबको स्वामित्व कहाँ छ, मेटाको स्वामित्व कहाँ छ,
ती छ, एउटै ठाउँमा छ, एउटै देशसँग छ।
एउटै ठाउँ, एउटै ठाउँ। अनि हामीहरू चाहिँ मतलब फेरि यो नेसनल इन्ट्रेस्टभन्दा बाहिर गएर चाहिँ वामपन्थी आवेग भन्छु, त्यो आवेगमा निर्माण भएका परराष्ट्र नीति, उनीहरूलाई नेपालको आर्थिकभन्दा पनि परराष्ट्र नीति हो। आन्तरिक वातावरण आर्थिक नीतिले निर्माण गरिदियो होइन, अन्तर्राष्ट्रिय वातावरण परराष्ट्र नीतिले निर्माण गरिदियो। मेजर कुरो नै यो दुईटा हो। हेर्नुहोस्।
अब उदाहरणको लागि झापा 5मा मेरो आमा हुनुहुन्छ भने आमाले जहाँ हालिरहनु भएको थियो त्यहाँ भोट हाल्नु भएन उदाहरणको लागि।
हजुर,
त्यो कुराले मेरो आमालाई न मैले भनेको छ न आमालाई त्यो परराष्ट्र नीति र आर्थिक नीतिले छोएको छ। अनि कसरी त्यस्तो हुन्छ त?
होइन, परराष्ट्र नीति र आर्थिक नीतिले सुन्नु न, होइन, जसलाई छुन्छ छोएको मान्छेले बनाएको नीतिले उहाँलाई को मस्तिष्कलाई नियन्त्रण गर्ने हो क्या,
साह्रो साह्रोमा त्यो त इन्टेलेक्चुअल कुरामा होला जो उहाँलाई नै थाहा छैन।
उहाँलाई नै थाहा छैन। जतिखेर अब त्यो नियन्त्रणका कुराहरू जे जेले नियन्त्रण गरेको छ नि मस्तिष्क, ती त अब त प्रयोजन सकियो, हट्दै गएपछि अब छङ्ग बादल उग्रे जस्तो उग्रिन्छ, मैले यो किन गरेँ होला भनेर अब त्यतिखेर मान्छेले सोध्न थाल्छ फेरि।
ए अनि
तर यो के भने कुनै रासोपाको परराष्ट्र नीति यस्तो हुन्छ, यो नीति यस्तो हुन्छ भनेर जनताले भोटै हाले होइन, त्यो त भोटै हालेको होइन,
त्यो पनि आएको छैन फेरि। अर्काको असफल भयो, अर्काको असफल भएछ, अर्कोले राम्रो ल्याएछ भनेर त हाले होइन फेरि, उनीहरूको त थाहा पनि छैन
हालेकै होइन। हेर्नुहोस्, अब त नीति कार्यक्रममा भोट भएकै होइन। जनतामा व्यापक असन्तुष्टि थियो। असन्तुष्टि के कारणले हुन्छ भन्दाखेरि त आर्थिक नीतिको असफलताको कारणले थियो।
के कारणले थियो।
त्यो असन्तुष्टिलाई अन्तिममा ट्रिगर केले गर्यो भन्दा परराष्ट्र सम्बन्ध, जस्तो कि हाम्रो परम्परागत परराष्ट्र सम्बन्धको हिसाबले भारतलाई व्यवस्थापन जसरी गर्नुपर्थ्यो हामीहरूले गरेनौँ। कम्युनिस्टहरूले त जहिले तहिले शत्रु राष्ट्र भनेर भारतकै विरुद्ध पोलिटिक्स अफ डिफेमेसन गरे आउन् होइन, त कङ्ग्रेसले पनि गरेन। अमेरिका हाम्रो एउटा एसेट थियो, अमेरिकामा त्यत्रो डायस्पोरा छ नि त
नेपाली डायस्पोरा
हाम्रो नेपाली डायस्पोरा। र अनि हाम्रो श्रम सम्बन्ध कहाँ छ? मिडल इस्टमा छ होइन।
मिडल इस्ट
अनि मिडल इस्ट हाम्रो श्रम सम्बन्ध भएका देशहरूको राम्रो सम्बन्ध चाहिँ अमेरिकासित छ कि इरान र भेनेजुएलासित छ त?
अमेरिकासँग छ।
त्यसैले वातावरण कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हामीहरूलाई चाहिँ हाम्रोले चाहिँ हाम्रो प्राथमिकता चाहिँ को पर्यो त? भेनेजुएला र इरान परे परेन, हमास पऱ्यो कि परेन? भएपछि त्यसको प्रभाव कहाँनिर आउँछ भन्नुहुन्छ भने मिडल इस्टमा त्यत्रो नेपालीहरू छन् होइन, जहाँ नेपालीले काम गरिरहेको छ ती भारतीयले पनि काम गरिरहेको छ, ती बङ्गलादेशीले पनि काम गरिरहेको छ। त्यो बङ्गलादेशी, भारतीय, फिलिपिनो चाहिँ उनीहरूको राज्यसित रिसाएन, नेपाली मात्रै उनीहरूको राज्यसित किन रिसायो त?
हाम्रो विदेश नीति
त्यही हो, किन रिसायो त नेपाली मात्रै? दुबईमा बसेको नेपाली चाहिँ
अमेरिका विरोधी छ,
अमेरिका, यो देशको अमेरिका विरोधी सत्तासित रिसायो, तर मोदीसित त्यहीँ बसेको इन्डियन रिसाएन। हाम्रो राष्ट्रिय हित विपरीत परराष्ट्र नीति लिएको त परिणाम हो नि त। अमेरिकामा बसेका मान्छेले किन चाहिँ म त यहाँ घरमा फोन गरी गरी घन्टी यहाँ बटाल भने, किनभने यिनीहरू भेनेजुएलाका पक्षमा लाग्ने हुन् होइन, यिनीहरू क्युबाका पक्षमा लाग्ने हुन् होइन। आफ्नो डायस्पोरा कहाँ छ? अमेरिकामा छ। हाम्रा दाजुभाइले छोराछोरीले पढ्दा अमेरिका जाने, जागिर अमेरिका खाने, समर्थक भेनेजुएला र क्युबालाई।
समर्थन भेनेजुएला
अनि उनीहरूले त्यहाँबाट यो भेनेजुएला र क्युबाको समर्थकलाई चाहिँ जसरी पनि हराउनुपर्छ भनेर हजुरआमालाई, बाबुलाई, आमालाई उनीहरूले हजुरबाबुलाई भने।
अमेरिकन नागरिक लागिरहनु परेन, नेपाली नै लाग्यो।
अनि अमेरिकन लागेर भनेर परेन, नेपाली नै लाग्यो। यति बुझ्न त क्लियर छ त।
यसलाई अलिक न्यारो डाउन गर्दाखेरि मानिसहरू भन्छ नि, जस्तै 23-24मा ठुलो गल्ती हो जसले सरकारको नेतृत्व गरेको थियो उसले अहिलेसम्म एक्सक्युज पनि मागेको छैन।
काङ्ग्रेसले एक्सक्युज त माग्यो त, खोइ त काङ्ग्रेसको पक्षमा परिणाम?
होइन
एक्सक्युज मागेर साँच्चै भन्नुहुन्छ भने तात्कालीन अवस्थामा आफूलाई आमूल परिवर्तन गरेको त बलात् परिवर्तनमा लगेको राजनीतिक दल भनेर त काङ्ग्रेस मात्रै थियो त, खोइ त परिणाम?
भने गगन थापाजी असफल भए त अब
होइन, यो असफलताको नैतिक जिम्मेदारी त उहाँले लिनै पर्छ। उहाँले मलाई लाग्छ लिनु पनि हुन्छ होला, वक्तव्य आचार मैले हेरेको छैन।
राजीनामा दिनुहुन्छ,
अब होइन, मेरो धारणा चाहिँ के हो भने उहाँले राजीनामै फुत्त फ्यालेर मात्रै पनि समस्याको समाधान चाहिँ होइन, तर पनि नैतिक जिम्मेदारी लिएर उहाँले राजीनामा दिनु भने एउटा संस्कृति बस्छ काङ्ग्रेसमा।
दिनुपर्छ,
त्यस पछाडि उहाँ नै यो महाधिवेशन आयोजक समितिको संयोजक भएर यो चाहिँ सकिन्छ भने शीघ्रातिशीघ्र मैले चाहिँ असार मसान्तसम्म महाधिवेशन गर्नुभयो भने कल्याण होला। अब काङ्ग्रेसलाई चाहिँ केही नै गरि नै हाल्नुपर्ने केही अर्को चाहिँ मतलब ऊ पनि छैन, बितिहाल्ने कुरो पनि केही छैन होइन।
हतार छैन अब।
त्यहाँ गर्नुभयो भने यसले चाहिँ उहाँलाई पनि राम्रै हुन्छ जस्तो लाग्छ। किन गगन थापा जतिको फ्युचरिस्टिक एसेट पनि कङ्ग्रेसमा अहिले देखा परिरहेको अवस्था छैन।
तर कतिपयको भनाइ चाहिँ के रहेछ भनेदेखि अहिले त गगनजी त खास फुल फ्लेजेज सभापति पनि भइसक्नु भएको छैन, उहाँ त एक खालले अन्तरिम सभापति जस्तो हो।
होइन, विशेष महाधिवेशन
अनि अहिले जे जे छ यो त पहिलादेखि थुप्रिँदै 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 आएको फोहोरको कारण यो परिणाम हो। गगनजीको त किन त्यो मोरल क्वेसन हुन्छ र, अथवा उहाँका कारण काङ्ग्रेस हारेको होइन भन्ने तर्क रहेछ नि त फेरि।
होइन, भक्ति गर्न त जे तर्कले भक्ति गरे पनि भयो, तर सभापति भइसकेपछि आजैका दिनमा अथवा अब हप्ता दिनभित्रमा कोही मान्छे प्रधानमन्त्री होला, बालेनजी प्रधानमन्त्री हुनुहोला, त्यसको भोलिपल्ट कुनै घटना घट्छ भने पुरानो सत्ताकै निरन्तरताले त्यो घटना घट्यो भनेर भन्न पाइँदैन।
नैतिक जिम्मेदारी लिँदाखेरि उहाँलाई ज्यान बात लाग्ने हो र, धन बात लाग्ने हो र, चरित्रको बात लाग्ने हो र? यो त राजनैतिक विषय हो नि। राजनीतिक विषयमा उहाँले चाहिँ प्रयत्न गरेको सकिएन, म यसको जिम्मेदारी लिन्छु भन्दाखेरि त उपरान्तको महाधिवेशनमा त उहाँको त नै अब म जस्ता मान्छेको त उहाँलाई हेर्ने दृष्टिकोण अझ माथिल्लो उपल्लो हुन्छ। त्यसो भए
तपाईँ यो भन्दै हुनुहुन्छ अहिले राजीनामा गर्नुपर्छ नैतिक जिम्मेवारी लिएर, फेरि महाधिवेशन त अब गर्नै पर्छ, उहाँ नै फेरि सभापति हुनुपर्छ भन्ने चाहिँ फेरि हो तपाईँको।
अनि उहाँले नै सभापति संयोजक भएर त्यो महाधिवेशन गराउने, त्यस पछाडि त्यो त उहाँको त उठ्ने त प्राधिकार पनि छ। फेरि अब यहाँभन्दा अगाडि अहिलेका जो नेताहरू छन् उहाँ जतिको पनि जनताबाट को ग्राह्यता छैन क्या, उहाँलाई जति पनि जनताले एक्सेप्ट गर्ने स्थिति अरूको छैन। त्यसकारण त्यसमा पनि गगन थापै सभापति हुनुपर्छ भनेर त म पनि डेलिगेट भएर आएँ भने लाग्छु। यो मेरो त सार्वजनिक कुरा हो।
कतिपय मानिसहरू चाहिँ भन्छन् कि अहिले शेरबहादुर देउवाजी नै सभापति भएर निर्वाचनमा गएको भए कङ्ग्रेसको यो हालत, यो शर्मनाक हार चाहिँ हुँदैन थियो भन्ने पनि छन् नि त फेरि, कि त्यो अनुमान मात्रै हो अब?
नभएको कुरालाई त जे भनेर अनुमान गर्न सके पनि भयो। तर के भने कङ्ग्रेस र एमालेको गठबन्धन हुन्थ्यो सम्भवतः, होइन?
हो,
कङ्ग्रेस र एमालेको गठबन्धन भएको भए पनि अब अर्को तरिकाले रिजल्ट मररलेस यस्तै यस्तै हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने यति ठुलो एन्टी इन्कम्बेन्सी थियो नि त।
सबै मिलाउँदा पनि पुग्दैन,
यो अहिले पनि एमालेसँगको सहयात्रालाई एउटा कुरालाई चाहिँ करेक्सन गर्ने प्रत्याभूति दिनु। सबभन्दा महत्त्वपूर्ण कुरा के भयो भने नि, इकोनोमिक पोलिसीमा हामीहरू परिवर्तन हुन्छौँ भन्ने कुरा काङ्ग्रेसले आफ्नो घोषणापत्रमा एकदमै राम्ररी लेख्यो। तर त्यसको चाहिँ अब आफ्नो सरकार बनेपछि लिने नीति र विधिहरूमा हुन्थ्यो, प्रभाव हुन्थ्यो। तर यस्तो प्रकारको लहर थियो कि त्यो कुरा बुझ्न पनि जनताहरू तयार भइरहेका थिएन।
समय पनि थिएन होला बुझाउने,
तर तुरुन्त त्यो कुरालाई अलिकति भए पनि प्रभावमा लिएर अर्कातिर यो निर्वाचनको वातावरण मोड्न सकिने विषयवस्तु चाहिँ परराष्ट्र सम्बन्धमा थियो कि। अब परराष्ट्र सम्बन्धमा अपेक्षित
सुधार हुन सकेन।
भाष्यहरू पर्न सकेनन् त्यहाँ।
तपाईँ मूल त यति दुईवटा कारणले यस्तो खालको चाहिँ परिणाम आयो भन्दाखेरि पत्याउला नि त मान्छे।
नपत्या के गर्नु त, नपत्याउनुले नपत्याउनु, षड्यन्त्रको थोरी भन्ने मान्छे जति छन् उनीहरूलाई नै पत्याउनु। म कुनै प्रकारको एप्रुभल रेटिङ राम्रो भएको मान्छे नै होइन रोहितजी।
अब गगनजीले त राजीनामाको कुरा गर्नुभयो, एमालेको अध्यक्षले राजीनामा दिनुपर्छ पर्दैन?
म भएको भए त पहिले नै कम्तीमा सरी त भन्नु पर्थ्यो 23को घटनाका लागि। उहाँले 23को घटनाका लागि सरी त भन्नु पर्थ्यो।
अझ उहाँ
नैतिक जिम्मेदारी लिएर आफू नैतिक जिम्मेवारी लिएर राजीनामा गर्ने, उहाँ मात्रै होइन, तात्कालीन गृहमन्त्रीको पनि पछि त्यो ट्विट स्विट वक्तव्य देखेर म तीन छक परे क्या। नैतिक जिम्मेदारी लिएर राजीनामा गर्ने, अनि त्यसको नैतिक जिम्मेदारी मेरो छैन, मैले आदेश दिएको होइन भनेर करार हुन्छ। गोली त पुलिस त सामान्य राइफलम्यानले हान्छ त, राइफलम्यानले हानेको गोली हान्यो भनेर अनि चाहिँ म त गृहमन्त्रीले चाहिँ राइफलम्यानले हानेको भन्न पाइन्छ?
अझ ओलीजीलाई त आफू मात्रै सकिनु भएन, कङ्ग्रेस पनि अरू पार्टी पनि सँगसँगै सकाउनु भयो भन्ने आरोप छ क्या।
त्यो त हो।
हो,
कङ्ग्रेसको वामपन्थीकरण भनेको के हो त? त्यसैले सकिया त हो नि कङ्ग्रेस। कङ्ग्रेसको तीव्रतर वामपन्थीकरण भएर जस्तो प्रकारको अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन हुन थाल्यो, त्यो कारणले प्रजातान्त्रिकताका अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले नयाँ राजनैतिक दल नेपालमा प्रजातान्त्रिक दल निर्माण गर्ने प्रक्रिया अगाडि बढ्नुपर्छ। त्यसप्रति हाम्रो नैतिक र अरू बाँकी सम्भाव्य जस्ता जस्ता समर्थन हुन्छन् ती समर्थन अगाडि बढ्नुपर्छ भन्ने स्थितिमा त हाम्रा मित्र शक्तिहरू पुगेका थिए, जापानदेखि लिएर अमेरिकासम्म।
त्यसको परिणाम हामीले भोग्यौँ।
यो निर्वाचन परिणामपछि चाहिँ मैले ओलीजीले राजीनामा गर्नुपर्छ कि पर्दैन भनेर सोधेको।
उहाँले त राजीनामा त गर्नुपर्ने हो।
तपाईँ यो परिणामपछि म तपाईँको पहिलादेखि अन्तर्वार्ता
अन्त यो कसैले सोधेको थिएन मलाई होइन, तर उहाँले गर्नुपर्ने हो।
होइन, गगनजीले राजीनामा गर्नुपर्छ भनेको हुनाले मैले ओलीजीले चाहिँ के रहेछ भन्नु त
उहाँको होइन, ओलीजीले गर्नुपर्छ। अनि गगनजीलाई चाहिँ को बारेमा मलाई सोध्न त तपाईँसित अर्को पनि कारण छ नि त। उहाँलाई यो पार्टीलाई बलात् परिवर्तन गर्नका लागि हदैसम्मको टेकोपिँडो गर्ने मान्छे मध्येमा त म पनि हो नि त।
अझ नराम्रो शब्द अलि भन्दा उचाल्ने पनि भन्छन् कतिपय,
अब उचाल्ने त अब म अब के भन्नु होला होइन, अब उचालेकै हो भने उचालेकै सही होइन।
जस्ट भर्याङ बनिदिनु भयो।
मैले एकदमै ठुलो सपोर्ट गरेँ उहाँलाई।
तपाईँ यो परिणामपछि चाहिँ तपाईँका यसैका अन्तर्वार्ताहरू, कन्भर्सेसनहरू सुन्दा, तपाईँ कतिपय कार्यक्रममा तपाईँको भाषण पनि म सुन्न गएको छु, त्यो सुन्दा ओर्दा चाहिँ तपाईँ यो परिणामपछि चाहिँ एउटा कुरामा खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मनमा, तपाईँले भन्न मिल्छ कि मिल्दैन? जुन वामपन्थीहरूको संसदमा चाहिँ एक खालको हुन्थ्यो नि दबदबा, त्यो चाहिँ सट्टै घटेर जाने भयो, अब चाहिँ देश बन्छ कि भन्ने तपाईँलाई लाग्छ कि क्या हो भन्ने,
हो यो होला होइन, मैले त यो बारम्बार भन्न मेरो एकदम भन्न मिल्छ, नेपालमा त्यो एकदम एउटा भाष्य नै म यहाँ फेरि पनि तपाईँका दर्शकहरूलाई दोहोऱ्याउँछु, दुई तिन ठाउँ मैले बोलिसकेको छ। यो निर्वाचनले नेपालमा वामपन्थी सोच र वामपन्थी सङ्गठन, समाजको वामपन्थीकरण को जुन परिस्थिति थियो त्यसलाई एक किसिमको पूर्णविराम लगाएको छ र कम्युनिस्टहरूलाई, नेपालमा कम्युनिस्टहरूलाई चाहिँ खास गरिकन राजनीतिक बन्ध्याकरण गरिदिएको छ। अब नयाँ कम्युनिस्ट उत्पन्न हुने स्थिति बन्द भएको छ, पुरानाहरू सकिँदै जालान्।
यसमा चाहिँ खुसी हुनुहुन्छ होइन यो परिणामले?
यसमा त बडो मेरो दिल गार्डन गार्डन छ भनिहालेँ नि। अब चाहिँ मतलब उनीहरूको दबाबबाट निर्माण भएको संविधानमा पनि तात्विक अब चाहिँ म त संशोधन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रो इकोनोमिक पोलिसीमा पनि ठुलो परिवर्तन गर्नुपर्छ। नम्बर 3, परराष्ट्र सम्बन्धमा पनि ठुलो परिवर्तन गर्नुपर्छ। यो तिनवटा दायित्व वर्तमान अब चाहिँ मतलब अब हुने रासोपाका सरकारले पुरा गर्नै पर्छ। र यो गर्दाखेरि अप्पर हाउसमा उनीहरूको उपस्थिति नभएको हुनाले दुइटैको संयुक्तमा चाहिँ 2/3 बनाउन नेपाली कङ्ग्रेसले सहयोग गर्नै पर्छ।
तपाईँले अघि भनेको ओके,
यो कुरो चाहिँ म त यो चाहिँ आम जनताको मात्रै होइन, दुनियाँको प्रजातान्त्रिक दुनियाँको पनि यो अपेक्षा हो।
तपाईँले अघि भन्नुभएको आर्थिक नीति र परराष्ट्र नीतिमा जुन ल्याप्सेसहरू भएर स्थिति यहाँ आयो भन्नुभयो नि, त्यो तपाईँको भनाइ चाहिँ यसमा वामपन्थीहरूको प्रभावले गर्दा त्यस्तो बन्यो भन्ने थियो नि त तपाईँको।
एकदमै हो, 100% हो क्या हो हो।
त्यो चाहिँ हटेर जाने भयो, अब हटेर जाने भयो भन्ने होला भन्ने तपाईँको होइन?
63 साल पछाडि बेसकन सरकारलाई भारी बोकाएर उदारीकरणमा नगर सरकारलाई भारी बोकाएपछि कर पनि आएन, कर नउठ्ने, सरकारले भारी बोक्या बोकै गर्नुपर्ने स्थिति त सबै कुरा सरकारले दायित्व लिनुपर्छ भन्ने वामपन्थी भाष्यको संवैधानिकीकरण मात्रै नभएर संवैधानिकीकरण भयो, नीतिमा त्यही आयो, विधिमा त्यही आयो र यो दुर्गति भयो।
अर्को चाहिँ मानिसहरूको चाहिँ भनाइ सुनिन्छ कि पृथ्वीनारायण शाहले जब यो राज्य एकीकरण गर्नुभयो, यो बनाउनु भयो, त्यसपछि मधेसी समुदायबाट मुलुकको कार्यकारी प्रमुख नभएको र अहिले बालेन्द्र शाहले चाहिँ त्यो ग्राब गरेको र मानिसहरूले मन पराए भन्ने सहमत हुन सकिन्छ?
तपाईँले यसरी यसलाई व्याख्या गर्नुभयो, मेरो चाहिँ अर्को नेपालमा खास गरिकन माओवादीको उदय भएपछि बीपी कोइरालाले 10 सालमा सुरु गरेको सोसल जस्टिस, सोसल इन्जिनियरिङको जो प्रिन्सिपल थियो, त्यो प्रिन्सिपल अनुसार उपयुक्त नीति नलिएको हुनाले 48 साल पछाडि त्यसैलाई आधार बनाएर नेपालमा पहिलोचोटि के भयो भारतमा यो चाहिँ मार्क्सवादीले जातीय मुद्दा लिने काम पेरियार स्वामीले गराए। अनि श्रीलङ्कामा जनता विमुक्ति पेरामनाले गर्यो होइन, जातिवादी कम्युनिस्ट भनौँ न। नेपालमा माओवादीले त्यो मुद्दा लिएर आयो, जातिवादी मुद्दा लिएर आयो, त्यसले 20 वर्ष गरी खायो। यसपालिदेखि के छ भने त्यही आधारमा मधेस केन्द्रित दलहरूको निर्माण भयो र अरू दलहरू पनि निर्माण भएको थियो भनौँ न। अब मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने के के अरू जनमुक्ति पार्टी के, ती सबै भाष्यहरू र त्यो सबै सेन्टिमेन्टहरू, त्यो सबै सोचहरूलाई लगभग लगभग यो निर्वाचनले समाप्त पारिदियो।
जातीय पार्टीहरू पनि बने, समाप्तै पारेर
यस कारणले यो हाम्रो चाहिँ मतलब कलेक्टिभ आइडेन्टिटीलाई र कलेक्टिभ आइडेन्टिटी एउटै छ है भन्ने कुराको एक किसिमले यो अभिव्यक्ति पनि हो यो निर्वाचन परिणाम।
द्वन्द्व पनि बढाउँछ भन्छन् फेरि यसले।
यसले
अब तपाईँले संसदमा मधेसी दलहरूको, मधेसवादी भन्छन्, म चाहिँ मधेसवादी त हामी पनि भयौँ, मधेसी समुदायबाट त्यो दलहरू, मधेसी दलहरूको उपस्थिति रहने छैन। नरहेपछि एउटा वर्ग छुट्यो कि छुटेन त्यहाँ, त्यसले द्वन्द्व निम्त्याउँछ।
अनि किन नहुने? सुन्नुहोस्, त्यहाँ होइन जो रासोपाबाट जितेर आएका छन् ती मानिस पनि त मधेसी नै छन् त।
मधेसी दल
कोही शाह छ, कोही गुप्ता होला, कोही यादव होला, होइन कोही महतो होला, तिनै त आएका छन्। कोही मुस्लिम जितेर आएछ भनेपछि त्यो डाइभर्सिटी त त्यहाँ छ नि त। लिम्बूहरू पनि जितेर आएछन्, राईहरू पनि जितेर आएछन्। अब प्रस्तावित प्रधानमन्त्री इतिहासमा पहिलो पटक होइन मधेसी वैश्य समुदायबाट हुँदैछन्। पहाडमा पनि चाहिँ मतलब एकजना मरिचमान सिंहलाई छाड्ने हो भने अहिलेसम्म सबै चाहिँ मतलब क्षेत्री बाहुन ताकाधारी समुदायबाटै भए हुन्।
क्षेत्री बाहुन भए त्यो छुटेर केही हुँदैन, मधेसी दल छुटेर।
मधेसी दल छुटेर केही भएन,
त्यहाँ त उपेन्द्र यादव, सिके राउत, उपेन्द्र यादव, राजेन्द्र महतो ठान्छन् नि त उनीहरूले त आफूलाई।
मधेसी समुदाय पो छुट्नु भएन त, मधेसी समुदाय छुट्नु भएन, मधेसी समुदाय छुट्नु भएन, मधेसी दल छुटेर केही भएन।
ओके, अब कार्की आयोगको रिपोर्ट आएको छ,
हजुर,
केही मानिसहरू समातिने कुरा पनि छ। यसलाई कसरी यो सरकारले अथवा अब अहिलेको कार्की सरकारले त केही नगर्ला, कार्की आयोगको रिपोर्ट आउने सरकारले
यो चाहिँ अलिकति मलाई अनौठो अनौठो लागेको एउटै विषय हो। अब त्यो त रिपोर्टमा जे होला त्यसको कार्यान्वयन सरकारले कसरी गर्छ त्यसको बारेमा मैले कुनै स्पेकुलेसन र मेरो टिप्पणी छैन।
एउटा मात्रै क्वेसन छ यसमा।
यसमै मात्रै के भने खास गरिकन नेपाली कङ्ग्रेसले अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्दाखेरि अहिलेको निर्वाचन परिणाम आउनका लागि दुईटा चाहिँ अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका र मित्र शक्तिहरूको प्रभावैले यो भएको हुनुपर्छ। एउटा बीबीसीको डकुमेन्ट्री जुन सेलेक्टिभ ट्रुथमा आधारित आयो र कार्की आयोगको जुन प्रतिवेदन हो, वास्तवमा त्यो प्रतिवेदन आएर त्यसले दोषी ठहराएका मान्छेलाई निर्वाचन प्रक्रियामा सहभागी हुन नदिने स्थितिबाट त्यस पछाडि मात्रै निर्वाचन हुनुपर्थ्यो। यो दुईटा चाहिँ अब वास्तवमा भन्नुहुन्छ भने रासोपाको पक्षमा यो अभिमत निर्माण गर्नका लागि अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका हाम्रा मित्र शक्तिहरूले यो चाहिँ अस्वस्थामा हतोहतको नीति चाहिँ लिए।
ए, निर्वाचन अघि नै आउनु पर्थ्यो यो
त्यो डकुमेन्ट्री पनि अब त्यस्ता कुरा धेरै भयो होला।
रास
अहिले मैले नोटिसमा दुईटा कुरा
भयो होला नि नोटिस। रासोपालाई कसरी फाइदा पुग्यो त? दोषी त ऊ थिएन नि त फेरि 23-24मा त।
को
यो प्रतिवेदन चाहिँ ले त झन् फाइदा पुग्थ्यो होला नि त रासोपालाई त, निर्वाचन अघि नै आएको भए।
त्यो त हेर्दै जानुहोस् न, त्यसको अन्तर्वस्तुहरू आइहाल्छन् नि। अब त एडिट त नहोला नि त।
ठिक छ, अब बन्ने सरकार कस्तो देखिन्छ भने त्यो प्राप्त मत हुन्छ नि, त्यो भारीले नै यो रासोपा थिचिन्छ कि भन्ने कतिपय आकलन छ, उठ्नै सक्दैन कि त्यो मतले भन्ने छ।
अनि यस्तो त पोलिटिकल लिटरेसीमा एकदमै भर्जिन मानिसहरू अन्तर्राष्ट्रिय राजनीति एकदमै पेचिलो अवस्थामा पुगेको र नेपालको अर्थव्यवस्था एकदमै दुर्बल अवस्थामा पुगेका बेला राज्य सत्तामा आउँदै हुनुहुन्छ। त्यसकारण यो रासोपालाई मात्रै होइन, हामी जनतालाई र समस्त राज्य संयन्त्रलाई नै ठुलो रिस्कको अध्याय त हो।
चुनौती थप।
एकदम एकदमै
उनीहरूले एक एक दुई सरकार त बन्छ एक 8-10 दिनमा, के गर्नुपर्छ त 1-2 दिन 1 2 3 भन्दाखेरि तपाईँले चाहिँ जस्तै परराष्ट्रमा
अनि बन्नै पर्छ नि, कुरै भएन। पहिलो कुरो त के गर्नुपर्छ भनेर उहाँहरूले राख्नै भएको छ होइन आफ्नो बाचापत्रमा। अब मैले भन्ने भन्दा पनि आफ्नो बाचापत्रको अनुसार गर्ने होला उहाँहरूले। आर्थिक नीतिमा 48 सालमा पहिलो स्टेज अफ लिबरलाइजेसन भयो, सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा उहाँहरू जानुहोस् र जति सक्दो राज्यको दायित्व घटाउने होइन, इन्फ्रास्ट्रक्चरदेखि लिएर सारा डेभलपमेन्टहरू भर्सक चाहिँ मतलब कर्पोरेट सेक्टर र प्राइभेट सेक्टरमा लिएर जाने त्यो परिस्थिति गर्नुभयो भने राज्य कोष पनि बढ्छ, राज्यले आफ्नो सोसल सेक्युरिटीदेखि लिएर कर्मचारीको तलब पेन्सन सबै बढाउन सक्ने परिस्थिति निर्माण हुन्छ। त्यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण हो। अब सुशासन गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भने नियमित एजेन्डा हुन्, हिजो पनि थिए, भोलि पनि हुन्छन्, पर्सि पनि हुन्छन् होइन। अनि त्यसको दायरामा उहाँहरू सत्ताबाट बाहिरिएपछि अब अर्को निर्वाचन पछाडि पनि उहाँहरू पनि पर्नुहुन्छ।
त्यसो गरिदिन त कसले भन्छ?
हिजो जो सत्तामा परेका थिए उहाँहरू सत्तामा आउँदाखेरि उहाँहरू पनि पर्छन्, सत्तामा रहँदा रहँदै पनि हिजो पनि परेका हुन्, आज पनि पर्न सक्छ। यो भनेको राज्यमा नियमित हुने प्रक्रिया अन्तर्गतका हुन्। तर तपाईँले इकोनोमिक पोलिसीको इन्जिनियरिङ चाहिँ अघि मैले भनेअनुसार गर्नुहोस्, उहाँले त्यो देखायो भने छ। किन यो यसपालि तिनटै गैर कम्युनिस्ट पार्टीहरूले कमसेकम उदारवादमा जाने प्रतिबद्धता आफ्ना घोषणापत्रमा राखेका थिए र समाजवाद भन्ने अभिशापबाट मुक्त भएका थिए तिनैवटा घोषणापत्रहरू त्यो अभिशापयुक्त शब्दबाट। दोस्रो कुरो अब राष्ट्रिय स्वार्थमा केन्द्रित भएर आफ्नो परराष्ट्र नीति अगाडि बढाउनु पर्यो। हामी असाध्यै संवेदनशील र पेचिलो अध्यायमा छ दुनियाँ अहिले। त्यतिखेर यो अध्यायमा अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन गर्नु भन्ने चाहिँ जुन स्किल सिप हुन्छ नि, त्यो नै नेपालको आर्ट अफ सर्भाइभल हो।
त्यो ल्याकत छ कि छैन भन्ने छ कि प्रश्न चाहिँ।
ल्याकत छ कि छैन भने ल्याकत हुनै पर्छ, अनिवार्य छ। भएन भने यो चाहिँ जुन अहिले उहाँहरूको नाममा उहाँहरूको जुन मत प्राप्त भएको छ नि, उहाँलाई जुन सङ्ख्या पार्लियामेन्टमा प्राप्त भएको छ नि, यो चाहिँ अङ्ग्रेजीमा भन्दा पोलिटिकल कार्सिनोमामा परिणत हुन्छ क्या, राजनैतिक क्यान्सरमा परिणत हुन्छ। त्यस कारण यो उहाँलाहरूमा यो सुझबुझ अनिवार्य छ
त्यो सम्भावना देख्नुहुन्छ कि
होइन, किनभने एउटा सेल बढेर आफैले आफैलाई खान्छ नि त रोगी बनाएर,
त्यो सम्भावना छ, सम्भावना छ,
त्यो अवस्था हुन्छ। रासोपालाई नै खान्छ त्यसले, मैले अन्यत्र भने होइन कि रासोपालाई नै खान्छ, त्यो समझ भएन भने।
सम्भावना देख्नुहुन्छ भनेको मैले।
सम्भावना त के भने अब यत्रो मानिसहरू उहाँहरूको पनि त विज्ञ टोली होला, यत्रो चाहिँ जन्म अभिमत पाएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरेका मानिसहरू होलान्। अब उहाँसित केही छैन, त्यसकारण उहाँहरू चाहिँ एकदम भ्याकुम माइन्डबाट यहाँ आए भनेर भनिहाल्न पनि त बुद्धिमत्तापूर्ण होइन। त्यसकारण उहाँहरूको एसेट्सहरू होलान्, हिडन एसेटहरू, त्यसलाई प्रयोग गरेर गर्नु होला। जनताले विश्वास गरेको कुरालाई मैले अविश्वास गर्नु त मिलेन,
आर्थिक रूपमा चाहिँ तपाईँले भने जस्तो पोलिसीहरू चेन्ज गर्न सजिलो छ, किनभने हिजो काङ्ग्रेसकै आर्थिक नीति लेखेको मान्छे नै अब लगभग अर्थमन्त्री बन्ने जस्तो बुझिन्छ।
सजिलो छ।
त्यसले गर्दा तपाईँ झन् नजिक पनि हुनुहुन्छ, त्यो चाहिँ सम्भावना देखिन्छ होला होइन?
उहाँसितको मेरो वैयक्तिक मित्रता नराम्रो छैन होइन, र यो 15 वर्षदेखि लगभग लगभग भन्नुहुन्छ भने सार्वजनिक मिडियामा लिबरल इकोनोमीको बारेमा बौला कराए जस्तो एक्लै कराइ हिँडेको मान्छे म हो, एक्लै कराइ हिँडेको मान्छे हो। र मैले जे जे विषयहरू कराइआएको थिएँ ती विषयहरू आजको दिनमा कङ्ग्रेसको घोषणापत्रमा भन्दा पनि बढी रासोपाको घोषणापत्रमा छ। त्यो दुई तिनवटा मैले भनेका विषय, जस्तो मुद्राको पुनर्मानकीकरण काङ्ग्रेसको घोषणापत्रमा परेन, यसमा छ।
तपाईँले भनेको कुरा।
भएर चाहिँ कङ्ग्रेसलाई सल्लाह दिँदा चाहिँ दिएको थिएँ मैले। त्यस्तै अरू पनि त डिजिटल एसेटको बारेमा उहाँहरूको घोषणापत्र कङ्ग्रेसको घोषणापत्रभन्दा बढी क्लियर छ।
तपाईँको कुरा त उता पो मानेछ नि त, फेरि सल्लाह लिए कि क्या?
Thank you very much. लिएको त थिएन मसँग, कसैले सोधेको थिएन।
एउटा मानिसहरू
अनि इन्डिभिजुअलले त कोही कोही मान्छेले त भन्नु अलग कुरा हो, तर संस्थागत रूपमा मलाई कसैले सोधेको थिएन।
कतिपयको आशंका चाहिँ के रहेछ भने अहिलेको निर्वाचनले यो
पपुलिजम
पपुलिजमलाई बढायो, यसले चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूमा चाहिँ अलि केही गर्छ कि मान्दैन कि भन्ने खालको पनि चर्चा रहेछ।
त्यो चाहिँ त्यस्तो परिस्थिति आयो भने उहाँहरूको जहाँबाट अहिलेको यो परिस्थिति निर्माण भएको छ नि, त्यसको प्रस्थान बिन्दु भने त अस्तिको असङ्गठित विद्रोह हो नि त, र एउटा नजिर स्थापित भएको छ नि त, जनताको हस्तक्षेपबाट मध्यावधि निर्वाचन।
मध्याधीन भन्नुभयो भने यो त
मध्यावधि नै हो नि, बिचमा 5 वर्षको शासन 1.5-2 वर्ष अगाडि नै भयो नि त, मध्यावधि नै हो।
जे होस् भए।
तर त्यो के भने प्रधानमन्त्रीले घोषणा गरेको होइन कि प्रधानमन्त्री र संसदको कुरा नमिलेर होइन, जनताको हस्तक्षेपबाट भएको मध्यावधि निर्वाचन। फेरि जनताले हस्तक्षेप गरेर मध्यावधि निर्वाचन गराउँछ।
अब यहाँ चाहिँ सरकार मात्रै बनाउने कुरा छैन कि अहिले चाहिँ राज्य सत्ता नै कब्जा भनौँ न एउटा भाषामा राष्ट्रपतिको नियन्त्रणमा रहन्छ भनेको राष्ट्रपति, उपराष्ट्रपति, अब संवैधानिक निकायहरू यी सबै खालका, त्यसले गर्दाखेरि त्यो खतरा
राष्ट्रपतिको त इलेक्टोरल कलेज त अब प्रदेश सभा पनि हुन्छ क्या र होइन, त्यसकारण राष्ट्रपतिको त अझै पनि 1.5-2 वर्ष कार्यकाल छ, तर यही संसदले नै संलग्न भएर राष्ट्रपतिलाई चुन्ला। अब बाँकी त प्रजातन्त्र भनेको त्यही हो। त तपाईँले यो भन्नुभयो नि, म त योभन्दा एक कदम अगाडि गएर भन्छु। विगतमा शेरबहादुरजीलाई मैले एउटा चाहिँ टिप्पणी गरेको थिएँ नेपालको राज्य सञ्चालन प्रणालीको बारेलाई लिएर। नेपालको समस्या भनेकै जनताबाट निर्वाचित प्रधानमन्त्री कमजोर हुनु हो। सार्वभौम संसदले निर्वाचन गरेको प्रधानमन्त्री नेपालमा वैधानिक र संवैधानिक रूपमा कमजोर छ। यसलाई बलियो बनाउनुहोस्। एउटा सहसचिवले प्रधानमन्त्रीले भनेको काम गरेन भने केही गर्न सक्दैन प्रधानमन्त्रीले।
सर्वसम्म गर्न सक्छ।
सरुवा भएर फेरि अर्को त आउनै पर्छ, त्यहाँ सहसचिव नै आउने हो। त्यो आउँदाखेरि सरुवा भइजानेले भनेको चाहिँ मान्छ क्या, प्रधानमन्त्रीले भनेको मान्दैन, के गर्नु, कतिवटाले सरुवा गर्नुहुन्छ। त्यो अवस्था तपाईँले चाहिँ समाप्त पार्नुपर्छ। अब त्यतिखेर त सकिएन, अब उहाँहरूलाई मेरो यो सल्लाह हो, यो अररो कर्मचारी तन्त्र र अति कानुनीकरणका कारणले एकदमै त्यो आर्थिक क्रियाकलापहरूलाई बाधित हुने अवस्था, यी सारा कुरालाई समाप्त पार्नुपर्छ। मेरो त कसैले उठाएन, डेभलपमेन्ट इमर्जेन्सी डिक्लेयर गरेर 10 वर्ष र सारा कार्यविधि कानुनहरू खारेज गरिदियो विकास सङ्कटकाल, त्यो नै भनेको थिएँ।
विकास सङ्कटकाल
अर्को चाहिँ मतलब सकिन्छ भने एकदमै सबल बहुमत छ, तर सबल बहुमतको एउटा के सकारात्मक त्रास छ कर्मचारी तन्त्रदेखि लिएर सुरक्षा संयन्त्रसम्ममा, त्यसको सदुपयोग गरेर अब आउने सरकारले प्रधानमन्त्रीलाई सबल बनाओस् वैधानिक र संवैधानिक रूपमा। यदि सकिन्छ भने मुख्य सचिव होइन कि चिफ अफ स्टाफ जुन हुन्छ नि, त्यो नै बाहिरबाट उसले लिएर आएर सारा त व्हाइट हाउस जसरी नियन्त्रण हुन्छ त्यसरी नियन्त्रण गरोस्। र सक्छ भने त अब जबसम्म पोलिसी लेभलकोमा बसेको ब्युरोक्राट्सहरूको जब सेक्युरिटी हुन्छ तबसम्म सरकारको पर्फर्मेन्स राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। पोलिसी लेभलमा पुगेको ब्युरोक्राटको जब सेक्युरिटीको परिस्थिति समाप्त पारोस् कानुनी रूपले। त्यो गर्यो भने प्रधानमन्त्रीले राम्ररी शासन गर्छ, राम्ररी गरेन भने जनताले दण्डित गर्छ उसलाई। त प्रधानमन्त्री हुन्जेली त उसले त शासन गर्न पाउनु पर्यो नि,
काम गर्न चाहिँ सजिलो छ अहिले आएकोलाई।
हो त्यो गर्नु पर्यो। अर्को चाहिँ त्यो इनसाइड एजेन्सीको रूपमा अनावश्यक यो चाहिँ मतलब बोझ यो के अरे अख्तियारहरू जस्ता निकाय संसारमा कहीँ नभएका निकाय खडा गरेको छ। हामीसित त मतलब राजस्व अनुसन्धान अनेक त निकाय छँदैछन्, यस्ता निकायहरू सक्छन् भने खारेज गर्यो। सार्वभौम संसद छ नि, केही भयो भने त त्यसले गर्छ नि काम।
अनि हिजो राजनीतिकरण भयो भनेर यत्रो गरेको, फेरि उनीहरूकै मान्छे ल्याएर राखेर
राजनीतिकरण भयो भनेर त्यस्तो गरे होइन। राजनीति हिजो चाहिँ राजनीतिकरण चाहिँ भयो, तर राजनीतिक नेतृत्वको माताहतमा चाहिँ राज्य संयन्त्र भएन क्या, समस्या त्यहाँनिर हो।
भनेको आश गर्ने
एउटा प्रधानमन्त्रीले, अघि मैले सहसचिवको उदाहरण दिइसकेँ नि, मन्त्रीहरू मजबुर भएको मैले देखाएको छु, नसकेको मन्त्रीहरूले
प्रधानमन्त्रीले बाहिर आएर कर्मचारीबाट असहयोग भयो भनेर सकियो भन्नु भएको छ।
भन्नुपर्ने स्थिति।
यो अब बन्ने सरकारबाट आश गर्न सकिन्छ अहिले?
कोसित आश गर्ने त? मसँग आश गर्नुहुन्छ तपाईँ?
भने यसै पनि बने भएन भने त
आश त गर्नै पर्छ
गर्न सक्ने पनि हुनुहुन्छ, त्यो सामर्थ्य पनि छ,
होइन। यत्रो सबल जनमत प्राप्त भएको छ, यसको सदुपयोग पक्कै गर्नुहुन्छ भन्ने मलाई लाग्छ। गर्नुपर्छ कि नभए त भनिसके त आवधिक इलेक्सन मात्रै होइन, जनताले नै हस्तक्षेप गरेर मध्यावधि गराउन थालेका छन् नेपालमा।
त्यही सुविधा आइहाल्छ। अन्तिममा एउटा प्रश्न छ, जाँदा जाँदैको सुशीला कार्की सरकार, प्रधानमन्त्री अहिलेको सरकार एकदमै धेरै सफल भयो भन्ने कुरा छ, निर्वाचन निष्पक्ष भयो, धाँधली रहित भयो भन्ने छ, हो त्यो कुरा के भन्नुहुन्छ सुशीला कार्कीलाई प्रति?
यसमा के छ भने नेपालको इतिहासमा पहिलोचोटि सेनाले निर्वाचनको पूर्ण सुरक्षा आफ्नो हातमा लिएर यसपालि निर्वाचन भयो।
कतिले अब राष्ट्रपति बनाउनु पर्छ भनेर।
त्यसका लागि प्रधानमन्त्रीजी र नेपाली सेना दुइटै चाहिँ अब प्रशंसाका पात्रहरू छन्। तर त्यो सरकारमा भएका मन्त्रीहरू जुन जुन पार्टीमा गएर जसरी जसरी चाहिँ चुनाव लड्दै गए, त्यसले गर्दाखेरि संविधानको निरन्तरताको रूपमा नआएको सरकारमा भएका मन्त्रीहरू र त्यस्तै सरकारले गराएको निर्वाचन भएको हुनाले इतिहासले तटस्थ भएर एउटा प्रश्न त सुशीला कार्कीलाई जिन्दगीभर गरिरहन्छ। हेर्नुहोस्, इतिहासमा त्यो प्रश्न त जहिले तहिले खुला रूपमा रहन्छ।
कस्तो प्रश्न?
कमसेकम जो मानिसहरू राजीनामा दिएर अमुक पार्टीमा गएर चुनाव लडे नि, त्यस पछाडि उहाँले सरकारको तटस्थताका लागि भए पनि अरू पार्टीहरूसित सल्लाह गरेर पार्टीको सदस्यता नभए पनि जसरी खिलराज रेग्मीको मन्त्री परिषद गठन भएको थियो, त्यस्तै मन्त्री परिषदको रूपमा आफ्नो मन्त्री परिषदलाई परिणत गर्न सक्नु पर्थ्यो। आज जनमतको दबाब र दबदबाबाट मूल प्रवाहका, पहिलेको मूल प्रवाहका राजनैतिक दलहरू चाहिँ एउटा मौनतामा होलान्, होइन? सुशासनको कुराहरूको जुन प्रकारको अहिले जनअपेक्षा छ र वर्तमान अब निर्वाचित रासोपाको पनि प्रतिबद्धता छ, त्यसअनुसार भोलि सम्भावित घटनाको एक किसिमको त्रास पनि होला। तर ती सबै कुरा आवधिक हुन्छन्, इतिहास चाहिँ सर्वकालिक हुन्छ। भोलि इतिहासमा यो प्रश्नले त सुशीला कार्कीलाई जहिले तहिले पछ्याइरहनेछ। म यति भन्छु भने इतिहास लेख्ने मान्छेहरू त मभन्दा बढी नै जानकार र यस विषयका मर्मज्ञ हुन्छन् नि, उनीहरूले पक्का यो प्रश्न त गर्छन्।
यो कङ्ग्रेस र एमालेहरूको अरू पार्टीहरूको जे अवस्था अहिले एकदम मट्टी माटिया के भन्छ क्या अवस्थामा छन् नि, रिभाइभ हुने सम्भावना त तत्काल त छ कि छैन?
अब कम्युनिस्टहरूको चाहिँ म देख्दिनँ, उनीहरूले नेपालको लेफ्ट सकियो, त्यसकारण त सकिनु पनि पर्थ्यो नेपाल र नेपालीको उन्नतिका लागि।
सकियो अब।
यो नेपालको दुर्गतिको मुख्य कारणै भनेको वामपन्थी आवेगमा आधारित अर्थनीतिको निर्माण र परराष्ट्र नीतिको सञ्चालन हो र त्यसमा पनि 63 साल पछाडिको सरकारको अस्थिरताको कारणी हेर्नुहुन्छ भने एक नम्बर कारणी चुर्ना परेको साँडे साबित भएको मान्छे प्रचण्डजी नै हो। त्यसकारण उहाँहरूको यो गणित आउँदाखेरि चाहिँ मलाई एक किसिमले स्याडिस्टिक सेटिस्फ्याक्सन पनि छ। त्यो स्याडिस्टिक सेटिस्फ्याक्सन राम्रो होइन, तर छ।
मलाई। अब उहाँहरू सबै एक ठाउँमा आएर प्रजातान्त्रिक समाजवादी पार्टी गठन गरेर झन्डा र नाम त्याग गरेर आउनुभयो भने मुलुक, उहाँहरू र नेपाली जनताप्रति ठुलो न्याय हुनेछ र नेपाली जनताले कुनै दिन वामपन्थीलाई अनुमोदन गर्नुपर्ने चाहिँ मतलब आवश्यकता महसुस गरे भने एउटा राजनीतिक शक्तिको रूपमा उहाँहरू रहिरहनुहुनेछ, होइन भने उहाँहरू अब पश्चिम बङ्गाल।
कङ्ग्रेसले चाहिँ अहिले सरकारलाई सहयोग गर्नुपर्छ नि भन्नुभयो तपाईँले संविधान संशोधनको केसमा।
अनि कङ्ग्रेसको चाहिँ के छ, कङ्ग्रेसको चाहिँ हो, कङ्ग्रेसको चाहिँ के छ भन्नुहुन्छ भने रक्तपातपूर्ण वातावरणबाट मुलुकलाई निकालेर शान्तिको मार्गमा लिएर जानका लागि कङ्ग्रेसले आफ्नो सैद्धान्तिक भावभूमि पुरा परित्याग गर्नुपर्ने स्थिति आयो 63 साल पछाडि। अब अहिले चाहिँ अब कङ्ग्रेस फेरि आफ्नो सैद्धान्तिक भावभूमिमा पुनरागमन गर्न सुरु गरेको छ। यो स्थितिमा अब कङ्ग्रेसले आफूलाई, कङ्ग्रेसको आर्थिक नीतिमा 12 सालतिर चाहिँ अलिअलि वामपन्थी, राजनीतिमा चाहिँ सम्वर्धनवादी कन्जर्भेटिभ थियो। बीपीको काङ्ग्रेस त्यो हो नि त। अब अहिले आएर आर्थिक नीतिहरूमा पनि वामपन्थी हुनुपर्ने अन्तर्राष्ट्रिय वातावरण रहेन, त्यो रणनैतिक दबाब छैन काङ्ग्रेसमा। र यो दुनियाँ चाहिँ इकोनोमिक डेमोक्रेसी जसले बढी प्रत्याभूत गर्यो त्यसैले बढी उन्नति गरेका नजिरहरू छन्। त्यसकारण इकोनोमिक डेमोक्रेसी पनि प्रत्याभूत गर्ने र आफ्नो सिद्धान्तबाट समाजवाद हटाउने र सम्वर्धनवादलाई पनि स्वीकार गर्ने, नेपालीहरूको कलेक्टिभ पहिचान र व्यष्टिगत पहिचानहरूलाई पनि स्वीकार गर्ने, एउटा त भनौँ मोडरेट कन्जर्भेटिभ लाइन अथवा पपुलिस्ट कन्जर्भेटिभ लाइनमा नेपाली कङ्ग्रेसलाई आफूलाई त्यहाँ त्यो मार्गमा लिएर गयो भने भोलि एकदमै राम्रो चाहिँ पपुलर कन्जर्भेटिभ पार्टीको रूपमा नेपाली काङ्ग्रेसको ब्राइट भविष्य छ। यदि कङ्ग्रेसले त्यता नलगेर वर्तमान अवस्थामै रासोपाकै ठाउँमा म बिट गरेर बसिरहेको छु भनौँ भने चाहिँ कङ्ग्रेस पनि भारतको राष्ट्रिय काङ्ग्रेस होइन जस्तो हुनसक्छ र पपुलर कन्जर्भेटिभ कित्ताको ओगट्नलाई जसरी सानो समयमा रासोपाको निर्माण भयो नि, त्यसै गरेर सानो समयमा अर्को पपुलर कन्जर्भेटिभ पार्टीको पनि निर्माण हुन सक्छ। यो सामान्य यो पोलिटिकल कोर्सका कुरा हुन्, यो मैले कुनै ठुलो ठुलो कता स्कलर कुरा गरे होइन।
त्यो चाहिँ कङ्ग्रेसले नेतृत्व गर्छ।
त्यो कङ्ग्रेसले नेतृत्व गरेन भने अर्को कोही आउँछ नेतृत्व गर्न।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद यहाँलाई। हस्, हामीले निर्वाचन परिणामका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक अरुण सुवेदी।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्।